नमस्कार, तपाईलाई हार्दिक स्वागत छ यो अर्को नयाँ भिडियोमा। आज मैले वाचन गर्न गइरहेको छु धम्मपद ग्रन्थमा रहेको सहस्स वग्गो, हजार वर्गमा रहेका गाथाहरू। सुनेर साथ दिनुहोला। सहस्समपि चे वाचा अनत्थपदसंहिता एकं अत्थपदं सेय्यो यं सुत्वा उपसम्मति। अर्थात् अर्थ न व्यर्थको पद भएका सहस्र वाक्य बोल्नुभन्दा सार्थक पद एउटा नै श्रेष्ठ छ, जुन सार्थक पद सुन्नाले शान्ति मिल्दछ। सहस्समपि चे गाथा अनत्थपदसंहिता एकं गाथा पदं सेय्यो यं सुत्वा उपसम्मति। अर्थात् अर्थ न व्यर्थको पद भएका सहस्र गाथा पढ्नुभन्दा सार्थक गाथा एउटा नै श्रेष्ठ छ, जुन सार्थक गाथा पढ्नाले शान्ति मिल्दछ। यो च गाथा शतं भासे अनत्थपदसंहितं एक धम्मपदं सेय्यो यं सुत्वा उपसम्मति। अर्थात् अर्थरहित 1000 श्लोक पढ्नुभन्दा अर्थसहित शान्ति प्राप्त हुने एउटा धर्मपद पढ्नु बेस छ। यो सहस्सं सहस्सेन संगामे मानुसे जिने एकञ्च जेय्य अत्तानं स वै संगामजुत्तमो। अर्थात् लडाईँमा हजारौंलाई जित्नुभन्दा आफूलाई जित्न सक्नेलाई नै संग्रामजित भन्दछन्। अत्ता हवे जितं सेय्यो या चायं इतरा पजा अत्तदन्तस्स पोसस्स निच्चं संयत्तचारिणो नेव देव न गन्धब्बो न मारो सह ब्रह्मुना जितं अपजितं कैरा एवरूपस्स जन्तुनो। अर्थात् अर्कालाई जित्नुभन्दा आफूलाई जित्नु बेस हो, किनभने आत्मदमन गरी सदा संयमी हुने व्यक्तिलाई देव, गन्धर्व, मार तथा ब्रह्माले पनि जित्न सक्दैन। मासे मासे सहस्सेन यो यजेथ शतं समं एकञ्च भावित्ततानं मुहुत्तमपि पूजये सा एव पूजना सेय्यो यं चे वस्स शतं हुतं। अर्थात् महिना महिनामा हजारौं रुपैयाँ खर्च गरी यज्ञ होम गर्नुभन्दा क्षणभर मात्र भए तापनि संयमी व्यक्तिलाई पूजा सत्कार गर्नु बेस छ। 100 वर्ष होम गरेको भन्दा क्षणभर गरेको पूजा नै श्रेष्ठ हो। यो च वस्स शतं जन्तु अग्गिं परिचरे वने एकञ्च भावित्ततानं मुहुत्तमपि पूजये सा एव पूजना सेय्यो यञ्चे वस्स शतं हुतं। अर्थात् 100 वर्षसम्म जंगलमा बसी यज्ञ गर्नुभन्दा क्षणभर भए तापनि इन्द्रिय संयमी व्यक्तिलाई पूजा सत्कार गर्नु बेस छ, किनभने 100 वर्ष यज्ञ गरेको भन्दा क्षणभर गरेको पूजा नै श्रेष्ठ हो। यं किञ्चि इट्ठं च हुतं च लोके सवच्छरं यजेथ पुञ्ञपेक्खा सब्बम्पि तं व चतुभागमेति अभिवादना उज्जुगतेसु सेय्यो। अर्थात् पुण्यको इच्छा गरी जुनसुकै यज्ञ होम वर्ष दिनसम्म गरे तापनि ऋजुभूत सन्तलाई गरेको अभिवादनको चौथाइ भाग बराबरको फल पनि पाउन सक्दैन। यं किञ्चि इट्ठं च हुतं च लोके संवच्छरं यजेथ पुञ्ञपेक्खो सब्बम्पि तं व चतुभागमेति अभिवादना उज्जुगतेसु सेय्यो। अर्थात् पुण्यको इच्छा गरी जुनसुकै यज्ञ होम वर्ष दिनसम्म गरे तापनि ऋजुभूत सन्तलाई गरेको अभिवादनको चौथाइ भाग बराबरको फल पनि पाउन सक्दैन। यो चे वस्स शतं जीवे दुस्सीलो असमाहितो एकाहं जीवितं सेय्यो शीलवन्तस्स झायिनो। अर्थात् दुराचारी र असमाहित पुरुषको 100 वर्ष जीवनभन्दा सदाचारी र ध्यानी पुरुषको एक दिनको जीवन नै बेस छ। यो चे वस्स शतं जीवे दुप्पञ्ञो असमाहितो एकाहं जीवितं सेय्यो पञ्ञवन्तस्स झायिनो।
अर्थात् बुद्धिहीन असमाहित पुरुषको 100 वर्षे जीवनभन्दा ध्यानी प्रज्ञावानको एक दिनको जीवन बेस छ। यो च वस्स सतं जीवे कुसीतो हीनवीरियो एकाहं जीवितं सेय्यो विरियमारभतो दल्हं। अर्थात् अल्छी वीर्यहीन भई 100 वर्ष जिउनुभन्दा दृढ उद्योगी भई एकै दिन जिउनु बेस छ। यो च वस्स सतं जीवे अपस्सं उदयब्ययं एकाहं जीवितं सेय्यो पस्सतो उदयब्ययं। अर्थात् उत्पत्ति र विनाशको ज्ञान बिर्सेर 100 वर्ष जिउनुभन्दा उत्पत्ति र विनाशको ज्ञान जानेर एकै दिन जिउनु बेस हुन्छ। यो च वस्स सतं जीवे अपस्सं अमतं पदं एकाहं जीवितं सेय्यो पस्सतो अमतं पदं। अर्थात् अमृत पदलाई बिर्सेर 100 वर्ष जिउनुभन्दा अमृत पदलाई जानेर एकै दिन जिउनु बेस हुन्छ। यो च वस्स सतं जीवे अपस्सं धम्ममुत्तमं एकाहं जीवितं सेय्यो पस्सतो धम्ममुत्तमं। अर्थात् उत्तम धर्म नजानेर 100 वर्ष जिउनुभन्दा उत्तम धर्म जानेर एकै दिन जिउनु बेस हुन्छ। धम्मपद सहस्स वग्गो, हजार वर्गमा रहेका गाथाहरू सकियो। तपाईंलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। भगवान बुद्धका यस्तै जीवनोपयोगी अन्य भिडियोहरू हेर्नको लागि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। तपाईंलाई धेरै धेरै धन्यवाद।